हामी बेलायती सेनामा रहँदा हामीलाई बेलायती सेवा सुविधा अन्तर्गत बेलायतकै नागरिक गोरा सरह हामीलाई पाउनुपर्ने पेन्सन अनि तलबहरू दिनुपर्नेमा त्यो गरिएको अवस्था थिएन र हामीलाई त्यो नभइसकेपछि आर्मीमा रहँदाखेरि हामीले त्यसको कुनै प्रतिवाद विवाद गर्न पाइँदैन, आर्मी कानुन लाग्छ। जब हामी पेन्सन आइसकेपछि 2047 साल असार 27 गते हाम्रा अग्रज पदमबहादुर गुरुङले दर्ता गरिसक्नुभएको संस्था हो र म 2052 सालमा पेन्सन आइसकेपछि म निरन्तर त्यसमा लागि परेँ र 2052 सालमा हाम्रो केन्द्रीय कमिटीको गठन भइसकेपछि मैले सचिवको काम गरेँ। सचिवको काम गर्दै त्यस पछाडि उपसभापति हुँदै वरिष्ठ उपसभापति, वरिष्ठ उपसभापति हुँदै अहिले मैले करिब 7 वर्ष भइसक्यो नेतृत्वमा रहेर सभापतिको पदमा रहेर काम गरेको र अहिलेसम्म यो करिब 210 वर्षको जुन कालखण्डमा बेलायतले गोर्खाहरूमाथि गर्नुपर्ने न्याय अथवा बेलायत सरकारले अवकाशप्राप्त भूतपूर्व सैनिकहरूलाई दिनुपर्ने तलब भत्ता सेवा सुविधाको हरेक कुरामा बराबर दिन्छु भनेर लगेको एउटा मेमोरेन्डम भनौँ न सहमति पत्र बनाएर त्यसरी लगेको। तर युद्धको हरेक मोर्चामा गोर्खाहरूलाई चाहिँ अग्रपङ्क्तिमा राख्ने, तर जब सेवा सुविधा दिनुपर्नेछ, जस्तै तलब दिनुपर्नेछ, जस्तै पेन्सन दिनुपर्नेछ भने चाहिँ बेलायतको नागरिकभन्दा अथवा गोरा सिपाहीभन्दा 320 गुणा कम हामीलाई दिने। जस्तै एउटा गोरा सिपाहीले उदाहरणको लागि 1000 पाउन्ड पेन्सन पाउँथ्यो भने गोर्खाहरूले मात्रै 400 समथिङ पैसा पेन्सन पाउँथ्यो। भनेपछि यति अन्तराल किन? एउटै सेनामा काम गर्ने गोर्खा र गोरा सिपाही, अझ भन्ने हो भनेदेखि लडाइँको मोर्चामा गोर्खाहरूको अग्रपङ्क्ति गएर मारिदिनु पर्ने उनीहरूको शत्रुलाई, उनीहरूको शत्रु अथवा आफू पनि मरिदिनु पर्ने, तर पाउने बेलामा यो कुरो समानताको कुराहरू भएन। नभइसकेपछि हामीले आवाज के उठायौँ भन्दाखेरि चाहिँ समान कामको समान ज्याला, यो विश्व मूल्य मान्यता अनुरूप समान काम गरिसकेपछि अथवा इक्वल डेन्जर इक्वल फेसिलिटी भनिसकेपछि हामीले त्यत्तिकै एउटा काम गरेका छौँ, डेन्जर जोनमा बसेर काम गरेको छौँ भने पाउनु पर्छ त त्यही ढङ्गको तलब भत्ता अथवा पेन्सन पाउनु पऱ्यो नि भन्ने खालको कुरा अहिले करिब 34 वर्ष हो हामी लडेको। यो 34 वर्षको दौरानमा धेरै कुराहरू हामीले उपलब्धि गरेका छौँ, तर समानता भन्ने अहिलेसम्म भएको छैन। र त्यो नभइसकेपछि अहिले विशेष गरेर गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो भनेको सम्पूर्ण गोर्खाहरूको मूल घर हो, मूल धार हो र यसको नेतृत्वमा अगाडि बढ्दै जाँदाखेरि झन्डै 27-28 वर्षको यात्रामा आइपुग्दाखेरि अहिले पेन्सन केही माथि ल्याएका छौँ र सुविधाहरूमा केही वृद्धि भएको छ र सेवामा रहेको अब हामीभन्दा पछाडिको भाइहरूलाई चाहिँ सबै कुरो गोरा सरह दिने बनायौँ। र यो कालखण्डमा यो लामो 34 वर्षको यात्रामा बेलायत सेनामा भर्ती हुन थालेको अहिले 210 वर्ष भयो। 210 वर्षको दौरानमा हामीले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले आन्दोलन गरेर उपलब्धिहरू प्राप्त गऱ्यौँ, तर अझै पनि हामीले त्यहाँ पाउनुपर्ने जुन समान कामको समान ज्याला भन्ने अन्तर्गत पाउनुपर्ने पाएनौँ। त्यसो भएको हुनाले हामीले नेपाल र बेलायत सरकारलाई एउटा भनौँ न बाध्यतामा राखे अथवा दबाब दिएर नेपाल र बेलायत सरकारलाई अहिले योभन्दा 2 वर्ष अगाडि दुवै देशको सरकारको उच्चस्तरीय एउटा समिति गठन होस् भनेर हामीले माग राख्यौँ। त्यो माग राख्दै गर्दाखेरि अहिले हाम्रो माग सम्बोधन भयो र दुवै देशको उच्चस्तरीय सरकारको, नेपाल र बेलायत सरकारको उच्चस्तरीय समिति गठन भयो। अब त्यो गठन भइसकेपछि हाम्रो माग के रह्यो भन्दाखेरि चाहिँ यो ऐतिहासिक वार्तामा गोर्खाहरूको समेत जो पीडित छ त्यो पीडितहरू पनि उपस्थिति हुनुपर्छ र हाम्रो पनि प्रतिनिधि हुनुपर्छ भनेपछि दुवै देशको सरकारले अहिले हामीलाई पनि बस्न दिएको छ र हामी पनि वार्तामा बसिरहेको अवस्था छ। झन्डै यो 12-13 को पटकको चरणमा भएको वार्ताहरूमा खास त्यस्तो उपलब्धिहरू अहिलेसम्म केही पनि हुन सकेको छैन। वार्ता सुरु भयो, समिति गठन भयो, हाम्रो माग सम्बोधन भयो, समितिको गठनको लागि हामी बस्न पायौँ, तर अझैसम्म पनि वार्ता समानताको एउटा पेन्सनको कुरोमा अगाडि बढ्न सकेको छैन। त्यस अर्थमा हामी यसलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ र हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ यो वार्ता पोलिटिकल डिसिजनबाट मात्रै अथवा राजनीतिक निर्णयबाट मात्रै हुन्छ। त्यो गर्नु भनेको कूटनीतिक निर्णय, के अरे कूटनीतिक वार्ताद्वारा नै हो, या अरू कुनै के किसिमको गतिविधि गरेर अथवा अनसन बसेर अथवा त्यहाँ चाहिँ नारा जुलुस गरेर अब हुनेवाला केही छैन। त्यसो भएको हुनाले हामी यसलाई एउटा बेलायतलाई सम्बोधन गराउनको लागि न्यायिक रूपमा अथवा हामीले चाहिँ सरकारलाई दबाब दिएर यो समस्याको हल गर्नको लागि चाहिँ कूटनीतिक निर्णयबाट दुवै देशको सरकारलाई बाध्य बनाउने हाम्रो रणनीति छ।